तपाईँले चाहिँ अर्को विवाह गरेर अर्को केटीलाई चाहिँ इन्डिया लगेर राख्नु भएको छ अरे।
कसले भने?
यहाँ
के कसले के भन्यो?
त्यस्तै पनि छक्क्याउने छक्क्याउने मात्रै नगर कि छिटो घर ल्याइकन छिटो घर आऊ।
छिटो छिटो घर आछ, छिटो ल्याइकन घर आ।
अस्ति के भनिकन गइथ्यौ तिमी त्यहाँ, के भनिकन गइथ्यौ? दिने बेला एक रुपियाँ पनि नदिने अनि मलाई कस्तो धोका दिइहाल्यो। ल्याइकन तुरुन्तै आऊ यहाँ मिडिया सर आइकन यहाँ।
यहाँ छु, मैले पनि भनेको अब त्यो मैले लेखाएको छैन, त्यो छैन, कन्ट्याक्टै छैन मेरो।
लुगाइकन छोपाइकन त्यहाँ हुँदैन। मैले पोहोरै भुन्याउ किन यहाँ अहिले मुन अहिले बुढेकाल मर्दै बेला मुन अब सब भुन्नु हान्ने मुनि जतिकोबाट भुन्न पठाउँछ। आछ छिटो त्यही ल्याइकन तुरन्त घर आ। वर्षीको थियो मैले तुन मुन वर्षीको थियो मैले पाल्याउ तँलाई थाहा पाइस्? वर्षीको पाल्याउ मैले 13 वर्ष छोरो लोटिनु मऱ्यो। आजसम्म पालि पालिकन मुन गरेर त्यो मुन बाजेर मिठो जनाउने होइन। छिटो आउने भए आइज, नत्र म तँलाई सक्दिनँ म थाहा भाइ। कोही एउटा छोरो हुँदैन त, अब ताले बसेन गरिन खायो। मेरो एउटा छोरो हो आज थाहा पाइस्, मेरो छोरी एउटा आज किन आज यस्तो गर्ने गोठाइ म दुनियाँमा कति आज
आमाको मनमा के बितेको होला होइन, त्यो तपाईँले सोच्नु पर्दछ। परिवारको खुसी हेर्नु पर्दछ, एकजना व्यक्तिको पछि लागेर हुँदैन। तपाईँ वैशाखमा अहिले आउन चाहिँ किन नसक्ने भन्नु त?
अहिले त के गरेर आउनु त? हिजो त म साँझ त आइपुगेँ त, कसरी आउनु त अहिले? केही छैन, पैसा छैन, केही छैन, भाडा छैन, केही छैन, कसरी
तपाईँ फेरि अनि एकै दिनमा किन जानुभयो त नि, कुरै नगरिकन?
आउनु?
तपाईँ आमाले त भन्दै हुनुहुन्छ त्यहाँ इन्डियामा चाहिँ लिएर गएको परिवार त तपाईँले चाहिँ छोरी समेत चाहिँ जन्मेको छ अरे तपाईँबाट, के हो भन्नुहोस् त?
अब किन जान्ने हो, जन्मिया छ, अब यहाँ छैन क्या, उता उता नेपालतिर।
नेपालमा छैन सर, वहीँ लगेका छन्, वहीँ कोठा फारम बसालेका छन् गरी।
अहिले बच्चा जन्मिकन नेपाल ल्याउनु भयो कि पहिलेदेखि नै नेपाल हो?
पहिलेदेखि नेपाल हो।
पहिले एक वर्षको छँदा नै श्रीमान बित्नुभयो, कति दुःख गरेर हुर्काउनु भएको छ त्यो हामी बुझ्छौँ आमाको पीडाहरू। तपाईँ यसरी नरुनुहोस् आमा।
हुनु चाहियो होइन त्यो छोरोहरू मुन केही चाहियो होइन, केही चाहियो होइन, केही चाहियो होइन। मैले पनि जहिलेकाहीँ त दुःख पाएन, जहिलेकाहीँ त शान्ति पाएन, मैले त्यो नगर नगर भन्ने मानेन।
आमा अब नरुनुहोस् त, यता यता हेर्नुहोस् त, यता यता हेर्नुहोस् त। तपाईँ नरुनुहोस् है, तपाईँ नरुनुहोस्। दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 2बाट म नेपाली बाबु बीपी भट्ट। दर्शकदेखि हामी कोहलपुरमा बसेर एउटा कार्यक्रम तयार गरेका छौँ। कार्यक्रमको फ्रेममा मसँग जयचन्दको आमा हुनुहुन्छ र दुईवटा छोराहरू हुनुहुन्छ। दर्शक निकै नै दुःखदायी घटना जयचन्दले गरेर निम्ताएर यतिखेर इन्डियामा लुकेर बसिरहनु भएको छ। केही दिन अगाडि मात्र उहाँ नेपाल आउनुभएको थियो र फेरि पनि उहाँ एक दिन मात्र बसेर भाग्नुभयो। यो समस्या कसरी सिर्जना भयो? आमा र छोरा बिचमा अहिले सम्बन्ध कस्तो छ? उहाँहरू बिचमा के कुराकानी हुन्छ? पक्कै पनि आमाले यी दुईवटा नातिको लागि केही न केही सोच्नु नै भएको होला। हामी समग्र विषयमा कुराकानी गर्छौँ।
त्यहाँ सोध्दिनँ, यिनीहरूलाई सोध्दिनँ, म पनि दुखी मान्छु, अघि म पनि दुखी मान्छु।
हुन्छ आमा, हजुरको नाम चाहिँ के हो आमा?
हजुर मेरो धनसरचन, धनसरचन हो मेरो।
छोरा, कान्छो छोरा होइन हजुरको?
कान्छो छोरो हो, नाति, नाति हुनु हो।
यो दुईवटा नाति।
हजुर
कान्छो छोराले गरेको गल्ती हजुरलाई थाहा छ के गरेको?
के गरे अब गल्ती के गर्ने, अब यति अटो चलाउँथ्यो त्यहाँ न केही 2-4 महिना एक महिनापछि यो थाहा भयो हेर्नु, फोन आउने यताउता हुने भयो। त्यो भएर क्यान यस्तो गर्छ क्यान यस्तो गर्छ भन्ने ठ्याक्क अर्को कुरा सुत्यो हेर्नु, अर्को कुरा सुत्यो, त्यो भएर अर्को कुरा सुत्यो। त्यहाँ एक दिन रिसाएपछि गरी रिसायो, त्यहाँ ढोका सोगा भङ्ग भुङ्ग ज्याखै पाड्यो भन्यायो मान्योन, मेरो भन्यायो मान्योन, यस्तो नगर उस्तो नगर भन्नु भन्यो मान्योन। त्यहाँदेखि मैले बोलाउनु पनि छोडिदियो, त्यसले बोलाउनु पनि छोडिदियो। त्योमा नबोलायो भने नबोलायो भने अब यताउता आउनु घरमा धन्दा भन्दा गर्दै नाति नातिनी गर्दै रहे। मानि त हल्ला भने उँधो अर्को छोराले फोन गरे, यसले भन्या मान्दैन, यहाँ के गर्ने हो कसो गर्ने हो भने अर्को छोरासित पनि भने अर्को छोराले पनि रिसायो हमाट बेसी गरेन, हमार पनि बोल्यो अर्को छोरो पनि त। त्यहाँबाट अर्को छोरा पनि मान्योन, मेरो भन्या पनि मान्योन, गऱ्यो आफूले गऱ्यो। म के भन्नु अब, अब यी छोरा यी नातिनी त लरी पार अनि बिहा गर यसो उस्तो गर भन्ने क्या मामा हामी मात्रै म मात्रै क्या उन्न खानाउ र अनि त्यस्तै गऱ्यो। के गर्ने सर अब त्यस्तै गऱ्यो। अब
अस्ति आउनु भएको थियो, भेट भयो?
भेट भयो अस्ति, सबै त छर छिमेकी सबै त भेट भयो अस्ति त।
तपाईँले सम्झाउनु भएन छोरालाई?
सर सम्झाएको मान्योन, सम्झाएको मैले किन नसम्झाउने? अहिले त लरबिर हुन भन्दा त्यो नसम्झाउनु को होला त्यो?
यति गरे मात्रै त्यो राम्रो हुन्छ र हुन्थ्यो होला भनेर मैले नसम्झाएँ होला, सम्झाएँ मैले पनि त मानेन।
तपाईँले छोरालाई भन्नुभयो होला किन यसरी गल्ती गरिस्, किन यो गरिस् भन्दा के भन्नु,
भने मैले भने मान्दै नमान्ने, मान्दै नमान्ने,
के भन्छ छोराले चाहिँ?
केही नभने दुइटै पाल्छु म, दुइटै नै गर्छु, बराबरी माया गर्छु, दुइटै नै पाल्छु अनि भनिकन भन्छ।
दुइटैलाई पाल्छु भन्छ।
दुइटै नै पाल्छु, दुइटै नै माया
त्यो पाल्ने भए
तर
गर्छु अनि भनिकन भन्छ,
एक वर्ष भयो अहिले यता हेर्नुहोस्, यहाँ टकाएर एक वर्ष भयो, यसलाई कति पैसा दिएको छ, कति पालेको छ त्यो पनि भन्नुहोस् न।
भनिकन भन्ने, भनिकन भन्छ।
त्यसमा कति पैसा दिनुभएको छ तपाईँहरूले उहाँ छोराले, आमा छोराले कति पैसा ल्याइदिनु भएको छ, कसरी पाल्नु भएको छ?
नै मैले त नै ज्वाइँ पैसा खाए, मौन पैसा कहाँ, मौन पैसा कहाँ पठाउँछ र?
अब
अनि कसलाई पठाउँछ त फेरि? अनि केले पाल्ने?
मौन पैसा कहाँ पठाउँछ र?
मार्दा खाएर पालिने हो?
सबभन्दा
नै नै
मार्दा खाएर पालिन्छ मान्छे?
सासूलाई त अब उताबाट पठाएर दिने हुन्, सासू त अब कहाँबाट पाउनुहुन्न।
मौन पैसै पठाउँदैन त कहाँबाट? अब हिँडै तिर्ने पठायो, त्यो ज्वाइँले त्यहीँबाट त्यही हो, त्यही अब हासुवाले यता उता गऱ्यौँ घर, नत्र त कहाँ के गर्यो?
हो, त्यही त पाल्छु भनेर मात्रै हुन्छ। पाल्ने केले, खाने के, खाने के, खाने के?
सासूको गल्ती छैन क्या, सासूको गल्ती छैन, त्यो उतैबाट पैसा नपठाउने त्यही
नै मैले त केही गरेन, त्यो म के गर्ने, पैसै उताबाट पठाएन त म के गर्ने?
कति पैसा पठाएको छ त्यसले? एक वर्ष भयो, कति पैसा पठाएको छ, कति लुगा पठाएको छ?
पैसा त त्यो पठाएन त भने पैसा पठाएन, त्यो मैले सासूले मात्रै कहाँ राखेँ पैसा र त्यहाँ पैसा म कहाँमा राख्ने?
हो, त्यो भन्नुहोस् कि त्यो भन्नुहोस्, त्यो भाइरल जान्छ, देश विदेश जान्छ, सबै कुरा त्यसमा जान्छ।
ठिक छ आमा, अब जस्तो कि अब छोराले एउटा गल्ती गरेको छ, यो चाहिँ अपराध हो होइन, उसले अपराध गरेको छ र कानुनले पनि यसलाई चाहिँ अब ऊ चाहिँ म दुइटै श्रीमती पालेर राख्छु भन्दा कानुनले पनि अधिकार दिँदैन नि त, अहिले कानुन त त्यो छैन होइन, उसले जसरी पनि उसलाई त छोड्नुपर्छ होइन, अब छोड्नै पर्छ होइन।
गर्यो, गल्ती गर्यो, अपराध त हो त नि, गल्ती गर्यो, अपराध त भयो त नि। दिँदैन, अधिकारले दिँदैन त, अनि पर्छ, पर्छ, छोड्नै पर्छ उसलाई, पर्छ, छोड्नै पर्छ।
अहिले उतापट्टिको चाहिँ जो अर्को केटी लिएर गयो तिनको पनि एउटा चाहिँ बच्चा जन्म्यो भन्ने छ, के जन्मेको?
छोरी जन्मिएछ,
छोरी जन्मेछ अरे।
छोरी जन्मिएछ,
अब त झनै छोड्न सक्दिनँ भन्छ होला।
किन नछोड्ने? छोड्ने, किन नछोड्ने? छोड्ने।
ठिक छ, अब छोराले जुन गल्ती गरेको छ होइन, यी दुईवटा नाति बुहारी, आज पनि बुहारी तपाईँको साथमा रहेछ, तपाईँसँगै बस्ने रहेछ होइन, अब तपाईँहरू भनेर छोडेको छैन उसले होइन।
साथमै छ।
अब यो दुईवटा बच्चाको लागि बुहारीको लागि चाहिँ के सोच्नु भएको छ त तपाईँले एउटा गार्जियन भएको नाताले?
के सोध् त बहिनी अनि यति खाने खै पैसा पठाए पठाइकन खाने, तर के आ घर आ भन्ने भनी वैशाख महिना आएर मेरो तेरो घर भनी भने हो, वैशाख महिना आउँछ भने तल दुन्नेभरि लेबर लगायो ठहर्यो, अनि ठेगा लियाउ ठहर्यो, लौ नजा,
जहाँ छै जुन ठाउँमा छ नेपाल आएर छलफल गर्दै भन्नुहोस् के, छलफल गर्दै हो।
जहाँ सही आइकन घर आइकन यो छलफल गरिकन उ गर्ने छोड्ने हो। अब ज्या गरे पनि जस्तो
जहाँ चाहिँ जुन ठाउँमा छ त नेपाल आएर छलफल गर्दै भन्नुहोस्, यो उहाँ जान्छ, उसले देख्न पाउँछ।
ठिक छ, अब छोरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ जो अहिले चाहिँ अस्ति तपाईँ कति कुरा गर्नु पाउनुभयो कति गर्नु भएन होइन, आज हामी पनि तपाईँ घरसम्म आइपुग्नु पर्ने अवस्था आयो, सिर्जना भयो होइन, यो अवस्थासम्म आइपुग्दाखेरि छोरालाई अहिले यतिखेर हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ?
केही कुरै भएन मसँग। त्यो छोरो अब यहाँसम्म आयो, हामीले कुराकानी केही गरेनौँ, त्यही पर गएर त्यही परै बस्यो, छिमेकी घर गएर त बस्यो, त्यही बस्यो, यहाँ आएर त्यहाँ त सबै छिमेकी त्यहाँ सब यहीँ बस्यो, साथै बस्यो। अनि सजिएर सुन्ने बेला अब छुट्टी गोटा सुत्केरी गरे, अनि त्यहाँदेखि कुरै भएन। आमा छोरोको यसो गर्नु दुखाने केही कुरै भएन, यही थो उही थो भन्ने केही कुरै भएनन् आमा छोरोका। मैले आइज भने हौ, नजा भने हौ मैले।
अहिले कुरा हुनसक्छ, मलाई उहाँको नम्बर दिनु न एकचोटि, फोन कुराहरू। हेलो जयचन्द,
हेलो, हजुर
म पत्रकार वेद भट्ट बोल्दैछु।
हजुर
म तपाईँ घरमा आइपुगेको थिएँ, तपाईँ अस्ति आउनुभयो फेरि जानुभएछ इन्डिया।
हजुर।
तपाईँले के गर्नुभएको भन्नुहोस् त?
ए कमाउन आएको नि चाहिँ
इन्डिया कमाउनु जानुभएको?
हजुर।
अन्त तपाईँले चाहिँ अर्को विवाह गरेर अर्को केटीलाई चाहिँ इन्डिया लगेर राख्नु भएको छ अरे
कसले भने?
यहाँ।
के कसले कसले के भन्यो?
त्यस्तै पनि छक्क्याउने छक्क्याउने मात्रै नगर कि छिटो घर ल्याइकन छिटो घर आऊ।
छिटो छिटो घर आ, छिटो ल्याइकन घर आ।
अस्ति के पनि गइथ्यौ तिमी त्यहाँ, के पनि गइथ्यौ? दिने बेला एक रुपियाँ पनि नदिने, अनि मलाई कस्तो धोका दिइहाल्यो, ल्याइकन तुरुन्तै आऊ। यहाँ मिडिया सर आइकन यहाँ कस्तो गर्नुभएको छ अहिले, किन त्यस्तो कहिले भन्थ्यो, किन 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 त्यस्तो भन्छौ त्यस्तो गरिकन? दुनियाँ मान्छे मुखती यहाँ मिडिया आएर कस्तो गर्नुभएको छ, दुनियाँ मुखती अलि लाज लाग्छ कि लाग्दैन?
एकछिन म कुरा गर्छु,
अन्न खाने मुख हो कि गु खाने मुख हो कि त्यो?
एकछिन म कुरा गर्छु है। जयचन्द,
हजुर।
तपाईँले एउटा गल्ती गरिसक्नु भएको छ होइन, अब अहिले कसले भने के भने भनेर ढाँटिरहनु पर्दैन होइन, त्यो कुरा लुकाउनु जरुरी छैन। र कस्तो भने अब यो चाहिँ तपाईँले जुन गल्ती गरिसक्नु भएको छ, अब यसको चाहिँ सजायको भागीदार त तपाईँ हुनै पर्दछ होइन।
जति चोटि पनि एउटा लुगाएको लुगाइ।
के कुरा भन्नुहोस् त, तपाईँलाई चाहिँ अब कहिले आउनुहुन्छ तपाईँ? हेलो,
हेलो,
भन्नुहोस् त, तपाईँ नेपाल कहिले आउनुहुन्छ छिटोमा?
म त आउँछु वैशाखको महिना।
वैशाख महिना आउनुहुन्छ?
त्यत्तिकै छल्ने
हजुर।
अनि त्योभन्दा अगाडि आउनु सक्नु?
मात्रै हो सर।
तपाईँ एक्लै आउनुहुन्छ कि परिवारलाई पनि लिएर आउनुहुन्छ?
परिवारै छैन त कमाइ ल्याउने
परिवारै छैन?
ठगेका छन् भनिदिनु न सर।
छैन।
तपाईँले इन्डिया कुन ठाउँमा हो?
इन्डियातिर छु म, हिमाचल।
तपाईँ आमाले त भन्दै हुनुहुन्छ त्यहाँ इन्डियामा चाहिँ लिएर गएको परिवार त तपाईँले चाहिँ छोरी समेत चाहिँ जन्मेको छ अरे तपाईँबाट,
कहिलेसम्म यसरी लुकाउन सक्लास् भन्नु।
के हो भन्नुहोस् त?
अब किन भाग्ने हो, जन्मिया छ, अब यहाँ छैन क्या, उता उता नेपालतिर।
नेपालमा छैन छैन सर, वहीँ लगेका छन्, वहीँ लगेका छन्, वहीँ कोठा फारममा बसालेका छन् गरे।
अहिले बच्चा जन्मिकन नेपाल ल्याउनु भयो कि पहिलेदेखि नै नेपाल हो?
पहिलेदेखि नेपाल हो।
पहिलेदेखि नेपाल हो?
होइन होइन सर, वहीँ छन्, वहीँ।
नेपालको कुन ठाउँमा छ भन्नुहोस् त?
त्यो हामी खोजेको छौँ, चिन्ता भन्नु
हजुर।
नेपालको कुन ठाउँमा छ उहाँ?
जति भने पनि भोलि
अब पहिला त वहाँ थियो नेपालमा थियो र अहिले कता गइरहेको छ त्यो कन्ट्याक्ट पनि छैन मसँग हेर।
होइन होइन सर, वहीँ
उहाँको सम्पर्क नम्बर दिनुहोस् न मलाई।
वहीँ वहीँ लगेका छ, वहीँ
त्यही त कन्ट्याक्टै छैन त अनि कमाइदिने यार। पहिला त पहिला नम्बर लाग्यो,
तपाईँसँग कन्ट्याक्टै छैन?
छिपाएका छन्।
कन्ट्याक्टै छैन।
कसै सम्पर्क छैन भन्नुहुन्छ? आफ्नो चाहिँ तपाईँले बिहे चाहिँ गरेर लानुभएको अर्को कान्छी छोरी जन्मेको छ भन्नुहुन्छ होइन, फेरि सम्पर्क छैन भन्नुहुन्छ कि तपाईँ छोडे हो उसले?
अब छोडे जस्तो भयो त, अनि छोडे जस्तो भयो त, कन्ट्याक्ट गर्न
छोडेको हो? तपाईँको यो घटनाले आमा धेरै दुःखी हुनुहुन्छ है। अब एउटा बुढेसकालको आमाले चाहिँ छोराबाट कति अपेक्षा गर्छ, आफूले कत्रो दुःख गरेर हुर्काएको बढाएको पढाएको छोराले चाहिँ यस्तो गर्दाखेरि आमाको मनमा के बितेको होला होइन, त्यो तपाईँले सोच्नु पर्दछ। परिवारको खुसी हेर्नुपर्दछ, एकजना व्यक्तिको पछि लागेर हुँदैन। तपाईँ वैशाखमा अहिले आउन चाहिँ किन नसक्ने भन्नु त?
अहिले त अब के गरेर आउनु त? हिजो त म साँझ त आइपुगेँ त, कसरी आउनु त अहिले? केही छैन, पैसा छैन, केही छैन, भाडा छैन, केही छैन, कसरी आउनु?
तपाईँ फेरि अनि एकै दिनमा किन जानुभयो त नि, कुरै नगरिकन?
यस्तो मजाले आयो थाहा
एकै दिनमा होइन नि त। अब त्यो बिमारी, म त बिमारी लिएर गएको थिएँ, दाइलाई लिएर गएको थिएँ नि त, बिमारी लिएर घरमा छोडेर उपचार गरेर यहाँ आएको थिएँ नि, मान्छे थियो नि त सबै, मान्छे लगा मान्छे सबै यताउता सबै लडबिट छ नि त, त्यही कारणले आएको कि।
अनि तपाईँ अदालतमा तपाईँ पेशी पनि रहेछ, तपाईँ त्यहाँ अहिलेसम्म चाहिँ हाजिर हुनुभएको रहेछ, किन हो?
हाजिरीमा अब त्यो लकडाउन भयो, लकडाउन हुँदाखेरि अब फुत्किहाल्यो, फुत्किहालेपछि अब फेरि अब गइएन भनौँ त। अब
तपाईँलाई
लकडाउनले गर्दा 7-8 महिना कति लकडाउन लागिहाल्यो।
त्यहाँ त उहाँ जानलाई
अनि त्यसपछि जाने उयो परेन, त्यसपछि बिमारी भयो, खुट्टा काटेर खुट्टा काटेर अनि त्यसरी जान मिलेन, वर्ष दिन भइहाल्यो। अब वर्ष दिनै भयो खुट्टा काटेर पनि, खुट्टा काटेर जान सकेन।
अब तपाईँले धेरै समय लगाउँदाखेरि भोलि तपाईँलाई समस्या पर्छ, कानुनी रूपमा पनि समस्या पर्छ होइन। तपाईँले चाहिँ वैशाख नभनेर बरु चाहिँ खर्च जो गरे भनेपछि तपाईँ आउनुभएको हुन्थ्यो। अब तपाईँलाई किनभने भोलि समस्या पर्छ हेर्नुहोस् है, यसरी चाहिँ तपाईँ भागिरहेको भन्ने देखिन्छ होइन,
भाग्यो होइन है, खासै भयो कमाउन आउनै पर्यो, छोरा पाल्नै पर्यो, स्कुल फिस तिर्नै पर्यो।
होइन होइन सर, होइन, भागेको भागेको यसलाई त झिकाउनै पर्छ।
तेरो आमा शुद्धले 3 महिनाको छोरी जन्मिएको छ भन्नुहुन्छ, भन्नुहोस् न।
त्यो त कुरा भइसकेको छ। भनेपछि अनि अर्को परिवारसँग तपाईँको सम्पर्कै छैन भन्नुहुन्छ,
ओहो, सम्पर्क छ, वहीँ वहीँ छ गरे, वहीँ मान्छे
अहिले सम्पर्क छैन कि मसँग बिहेन छ अहिले, छैन, सम्पर्क छैन।
तपाईँको श्रीमतीले फेरि भन्नु भएको छ के अरे वहीँ नै राखेको छ, देख्ने मान्छेले पनि भनेको छ भनेर भन्नुहुन्छ।
छ गरे सर, वहीँ वहीँ कोठा बाह्रमा बसालेको छ भनिएको छन् मान्छेले, देख्ने वहीँ छ
त्यो त हुनु पऱ्यो नि त, त्यो यहाँ राखेपछि अरू मान्छे पनि छन् नि त यार।
गर्ने मान्छेले भनेका छन् सर, वहीँ कोठा बाह्रमा बसालेको छ, वहीँ छ भनिकन भनेका छन्। अस्ति मैसँग पनि भने आउन, वहीँ इन्डिया लगेको छ, वहीँ इन्डिया छ। अस्ति अदालतमा घुल्लिँदाखेरि वहीँ इन्डिया राखिकन आयौँ, म मात्रै आयौँ भनिकन भने आउनु सर, भनिदिनु त्यत्तिकै हजुरलाई लुकाएका छन्, छिपाएका छन्।
सुन्नुभयो तपाईँ श्रीमतीको कुरा?
हजुर
अहिले श्रीमतीको कुरा सुन्नुभयो?
कुरा सही सही गर, आ चाँडो घर, चाँडो घर आ, घर छिटो घर आ, घर के ल्याइकन चाँडो छिटो आ घर
सुने सुन्नु त अहिले सुने मैले अस्ति साथीलाई मैले भने लिया छ लिया छ लिया छ लिया छ भने मैले लिएको छु लिएको छु लिएको छु मैले पनि भने अब त्यो मैले ल्याएको छैन, त्यो छैन, कन्ट्याक्टै छैन मेरो।
छिटो आ। लुकाइकन छोपाइकन त्यहाँ हुँदैन। मैले पोहोरै भुन्याउ किन यहाँ अहिले मुन अहिले बुढेकाल मर्दै बेला मुन अब सब भुन्ने भुन्नु हान्ने मुनि जतिकोबाट भुन्न पठाउँछ है। आ चाँडो छिटो त्यही लेकिन तुरन्त घर आ।
यहाँ छलफल गर्नु पर्यो भने
यहाँ छलफल गर्नु पऱ्यो। किन गर्ने? यति लुकिकन चोरिकन ढाँटिकन हुन्छ? एक फेर भुन्या पनि हुँदैन। कहिलेबाट तँलाई मैले सिकाउनु लाग्यो। अहिले मुन बुढेकाल अहिले सिउँदो फुल दाँत झऱ्यो अहिले मुन दुनियाँ मुख यहाँलाई मुन बाध्यभित्रै जनाए तैँले आज तैँले मरे पनि हुन्छ अब थाहा पाइस्?
लागत पनि गरेको
तैँले अब मरे पनि हुन्छ, बच्याउ साध्यै केही छैन अब।
क्या गर्छ यसो गर्दै भाइ नभुनाउ नै पठाउने, भाउजू नभुनाउ नै पठाउने, मुख नभुनाउ नै पठाउने, ओर छरछिमेकी नभुनाउ नै पठाउने। अनि गर्ने के भयो त म कहिलेबाट तँलाई न यतो नगर बाबु उस्तो नगर भन्नु लाग्यो। उही बेला सानी सानी ती आज सिकाउला भोलि सिकाउला मान्ने तल्ले भुनि र सिकाउँदै रहे सिकाउँदै रहे अडाउँदै दुन गोटा छोराछोरी झ्याप झ्याप छोरा भइगयो, छोरा मुखेर छोरा छोरा मुखेर भुन्या माने तैँले भुन्या मान्थी। अहिले मुन दुनियाँ मुखती मुन जताबाट उँधो मुटु लागि हान्नु पऱ्यो भने आज मुन पनि दिनकै मुन घर त्यहाँ हिँड्नु जनाउँछ त आज पक म मर्छु अब, म मर्छु के म मर्छु अब आज रातिभित्रै म मर्छु अब थाहा पाइस्। त बल्ल तँलाई खजाल हुन्छ अब सिकाइ अब मतारी बाबु थिएन पनि त टोक्या मैले बर्छीको थियो मैले तँ बर्छीको थियो मैले पाल्याउ तँलाई थाहा पाइस्। बर्छीको पाल्याउ मैले 13 वर्ष छोरो लोटिनु मऱ्यो आजसम्म पालि पालिकन म गरेको थियो म बाजेर मिठो जनाउने होइन। छिट्टो आउने भए आइज नत्र म तँलाई सक्दिनँ म थाहा पाइस्। कोही एउटा छोरो हुँदैन त अब ताले बसेन गरिन खायो मेरो एउटा छोरो हो आज थाहा पाइस्, मेरो छोरी एउटा आज किन आज यसो गर्ने गोठाइ म दुनियाँमा कति आज।
जयचन्द, यसरी आमा रोइरहनु भएको छ होइन, पक्कै पनि तपाईँलाई कसरी हुर्काउनु भयो, के गर्नुभयो त्यो तपाईँले बुझ्नुपर्छ। तपाईँले सुन्नुभयो आमा कुरा, आमा रोइरहनु भएको छ।
नगर बाबु पहिले नगर नगर। यहीले भुना मान्थ्यो, यसले एक ढेडा गर्थ्यो, यसले भुना मान्थ्यो भने दिनदिन छोरो भएछ नि दिनदिन बुहारी आउँछ, आमा सुन्नु बुहारी आउँदैन। यसले भुना मान्थ्यो, यहीले भुना मान्ने उ गरेर मान्थ्यो भने छोरा भएपछि छोरा मुखेर छोरा पनि आऊ मैले बेला
तपाईँ दुईवटा छोरा पनि अहिले हामीसँगै हुनुहुन्छ कार्यक्रममा होइन, यति राम्रो छोराहरू छ, यति बाठा छोराहरू, यति राम्रो परिवारलाई तपाईँले चाहिँ यसो धोका दिन त मिल्दैन त।
मैले धोका कसैलाई दिएको छैन सर, खानु दिएको छ, लाउनु दिएको छ, पठाइरहेको छु मैले, कसैलाई धोका दिएको छैन।
दिया छन्, दिया छन् सर, दिया छन्। ओहो छोरा पढाइकन हुर्काउनु भएको छ।
लकडाउन उसले गर्दा मैले तारिक पनि पुग्न सकेन मैले, अनि त्यही छुट्याएको छ मेरो, अरू केही बिग्रिएको छैन, मेरो केही भएको छैन।
अनि तपाईँले घरमा श्रीमतीलाई छोराहरूलाई चाहिँ खर्च किन नपठाउनु भएको?
त्यो त अब नलगाए गरेपछि त हालेपछि त मैले त्यसलाई अहिले ऋण तिर्नै सक्यो, उसबाट निक्लेको 3-4 लाख ऋण लगाएको थियो मलाई, इन्डियाको कति हुन्छ, इन्डियाको 3-4 लाख ऋण लगाएको थियो, ऋण तिर्न ठिकै भयो। अब पठाउला भन्ने त उनीहरू सोचै थियो दाजु, त्यसपछि पठाउला भने एउटा बिमारी के भने दाइ बिमारी हुँदाखेरि आँखामा चोट लागेपछि त्यही छोडेको छ, त्यही पनि त्यही हुनुहुन्छ होला दाइ पनि।
ठिक छ। अब यसरी आमा रोइ नै रहनु भएको छ होइन, आमाको चाहिँ मनलाई चाहिँ यसरी तपाईँले चाहिँ दुखाएर तपाईँले कहिले पनि सुख शान्ति पाउनुहुन्न।
अब बजार
हेर्नुहोस् है, आमा धेरै रुनु भएको छ तपाईँको कारणले गर्दाखेरि, बिचरा सहन सक्नु भएको छैन। आज यहाँ घरसम्म मिडिया आइपुग्दाखेरि आज समाजले, यत्रो समाजले चाहिँ आमाको शिर निहुरिनु परेको छ तपाईँको कारणले गर्दाखेरि।
त्यो हुनु कसैले पर्दैन, म आउँछु, वैशाखको महिना आउँछु म घर।
आज वैशाखको महिनाभरि।
ठिक छ, म तपाईँसँग पछि पनि कुरा गरौँला होइन। आमा अहिले धेरै रुनुभयो, म राखेँ, अहिले आमासँग अलिकति कुराकानी गर्छु, सम्झाउँछु उहाँलाई। 10 मिनट हामीले जयचन्दसँग इन्डियामा हुनुहुन्छ, उहाँसँग कुराकानी पनि गऱ्यौँ। यतिखेर आमाको अवस्था निकै दयनीय छ, नाजुक छ। आमा तपाईँ नरुनुहोस्, यता हेर्नुहोस् त। आमा, आमा म तपाईँको दुःख पीडा बुझ्छु है, यसरी नरुनुहोस्। मान्छेबाटै गल्ती हुने हो होइन। अब छोराले गल्ती गरे, तपाईँले चाहिँ एक वर्षको छँदा नै श्रीमान बित्नुभयो, कति दुःख गरेर हुर्काउनु भएको छ, त्यो हामी बुझ्छौँ। आमाको पीडाहरू, आमाको दुःख पीडा होइन, तपाईँ यसरी नरुनुहोस् आमा।
हुनु चाहियो होइन त्यो छोरोहरू मुन केही चाहियो होइन, चाहियो होइन, केही चाहियो होइन। मैले पनि जतिकै त दुःख पाएन, जतिकै त हात पाएन, त्यो नगर नगर भन्ने मानेन।
आमा अब नरुनुहोस् त, यता यता हेर्नुहोस् त, यता यता हेर्नुहोस् त। अब तपाईँ नरुनुहोस् है, तपाईँ नरुनुहोस्। ठिक छ। अब तपाईँ दुईवटा नाति छ, हेर्नुहोस्, यति राम्रो नाति छ, छोराले गल्ती गरे पनि
नाति नै मेरो नाति नै हुनु चाहिएन केही, त्यो छोरोहरू मुन केही चाहिएन।
होइन, त्यो भनेर हुँदैन आमा।
छोराले गल्ती गर्यो हैन, उसले सजाय पाउँछ, त्यो तपाईँको दोष होइन, त्यो तपाईँको माया छ हैन, दुईटा नाति छ, नातिलाई हेर्नुहोस्, माया गर्नुहोस्। छोराले गरेको गल्तीको सजाय उसले भोग्नुपर्छ होइन। तर तपाईँ अब चाहिँ यसरी नरुनुहोस् है, उसलाई जति सक्दो चाँडो नेपाल बोलाउनु होइन। हामी पनि आउँछौँ छलफलमा, छलफल गरौँ। उहाँहरूले चाहिँ अब छोराले चाहिँ यो दुईवटा छोराको लागि के गर्ने, बुहारीको लागि के गर्ने होइन, अर्कोलाई अब जुन अहिले फेरि सँगै छैन पनि भनेको छ, के हो कुरा होइन, त्यो पनि पत्ता लगाउँदा सँगै छ।
सँगै छ, सँगै छ, सँगै छ, सँगै छ।
लुकाएका छन् के सर, उहाँसँगै छ।
हामीसित पनि भन्यो नि त। अरू त अब त ताती कैल छोरी जन्मिए बेला पो जुनायो, छोरी जन्मिए बेला, छोरी जन्मिए बेला। मै त पनि कहाँ भन्यो र त्यहाँ लिएको छु, मैले कहाँ भन्यो र? मैसँग त पनि भन्यो नि, मैले लिएछु, मै त पनि भन्यो नि त। जन्माए आमासित त यति ठग्यो भने।
ठिक छ आमा, अब गल्ती मान्छेबाटै हुन्छ, उहाँले एउटा गल्ती गरिसक्नु भएको छ। अब हजुर एउटा आमा हुनुहुन्छ होइन, यो बुढेसकालमा पनि यसरी सिनिउराउनु पर्दाखेरि थाहा छ हजुरलाई कति पीडा छ भन्ने कुरा चाहिँ। अब जे भयो भयो होइन, छोरालाई कसरी हुन्छ बोलाउनुहोस् होइन।
हजुर
हुन्छ आमा, अहिले छुट्टिन्छौँ, अब चिन्ता धेरै नगर्नु है त।
बोलाउँछु।
उसलाई कसरी हुन्छ चाँडो बोलाउनुहोस्, हामी पनि बस्छौँ होइन, छलफल बसेर के गर्ने कसरी जाने भन्ने विषयमा कुराकानी गरौँला है आमा।
हुन्छ, छोड्छु।
त्यही सल्लाह हुन्छ, सल्लाह त्यही
हुन्छ, उसलाई चाहिँ कुराकानी गर्दाखेरि उसलाई चाहिँ छिटो नेपाल आउनु भन्नु होइन।
भन्छु, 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 भन्छु।
यहाँ अब म तपाईँसँग नि कुराकानी गरिराखौँला बेला बेलामा है।
ल ल सर, भन्नुला, छिट्टै बोलाउँला अब।
दर्शक, यो कुराकानी गर्दाखेरि आमा निकै नै भकानी नै भयो, निकै पीडा छ आमालाई। श्रीमान छोरा, कान्छो छोरा 1 वर्षको थियो श्रीमान बित्दाखेरि, त्यति दुःख कष्टले हुर्काएको छोराले आज यत्रो गल्ती गर्दाखेरि पक्कै पनि आमाको मन, कसको आमाको मन रुन्न होला र। दर्शक, हामीले जसरी हुन्छ जयचन्दलाई जति सक्दो चाँडो नेपाल लिएर आउनै पर्दछ, हामी लिएर आउँछौँ। र यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई मनमा लागेको कुराहरू तपाईँले आफ्नो कमेन्टमा लेख्नुहोला र जयचन्दलाई नेपालसम्म ल्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले भने बाँके जिल्लाको कोहलपुरबाट म नेपाली बाबु बिपी भट्ट पनि छुट्टिन्छु, बिदा हुन चाहन्छु। नमस्कार।